Back to my channel guys, के छ गर्नु म एकदम सन्चरमै छु है। तपाईँहरूले सोधिराख्नु भएको होला, म चाहिँ उठिसकेको बिहानको 2 बजी होइन, टक्क हाम्रो फोन आएको छ निनीको, अनि म चाहिँ रेडी भएर बिरानतर्फ लागिरहेको छु है। यहाँनिर कत्रो बज्यो। अनि आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाम्रो ताप्लेजुङसम्मको हुनेछ होइन। अनि हामी कुरीडोरकोबाट जानेवाला छौँ आज। हामी जाने भनेको चाहिँ हाम्रो मनु निनी या जसमा निनीहरूलाई म लिन जाँदैछु। म चाहिँ यहाँ बिरान पुगिसकेको छु होइन, टक्क चटक्क गाडी बनाएर होइन। के अरे जसमा निनीको घर पुग्न लागेको छु बिरानमा। टक्कसँगले अब जसमा निनीलाई सुरुमा उठाएर टक्क अनि हाम्रो मनु निनीहरूतर्फ जानुपर्ने हुन्छ। अनि हाम्रो के कस्तो हुन्छ यात्रा होइन, कुरीडोरको बाटो मङ्गलको बाटो जानेछौँ। तपाईँहरूलाई बाटोमा के कस्तो छ देखाउनेछौँ भन्दै अहिले अब टक्कसँगले निनीहरूलाई उठाउनुपर्छ, ढिलो भइसक्यो, अहिले कुट्नुहुन्छ होइन। टक्क निनीहरूलाई टिपेर म तपाईँहरूसँग भेट्नेछु है त। फाइनली म चाहिँ आइसकेको छु होइन। हाम्रो निनीको घर चाहिँ यही हो, मनमाया निनीको घर चाहिँ, ए जसमाया निनीको चाहिँ। टक्क एकछिन अब निनीलाई बोलाउनु पर्ने हुन्छ होइन। निनी गेटमै हुनुहुन्छ भन्ने कुरो त खोइ अहिलेसम्म आउनु भएको छैन। ए निस्किँदै हुनुहुँदो रहेछ। निनी फेरि दमदार तयारीमा बसिराख्नु भएको रहेछ। छिटो छिटो खै झोला झोला पनि छ र कता हो? आमामामा के हो यो? कसो यो सबैजनाको हो?
मेरो।
अनि के साह्रो ठुल्ठुलो झोला, अनि तपाईँ हो न ठुलो छ त। अनि ट्याक्क यो रहेछ हाम्रो गाडीको लुक्स होइन, टक्क धोएर राति नै दमदार तयारीमा राखिएको छ। हजुर सुम्नीमा पारुहाङ पनि लगाइयो हिजो होइन। अँ लु लु बस्नु नि, कता बस्नुहुने तपाईँ?
सजिलोमा नै बस्नुपर्ने।
छात्नु त भन्दा नि माथिबाट हग्नेहरू चाहिँ पछाडि बसौँ है, ए अगाडि।
अगाडि त बस्नु, तिमीलाई अगाडि त बस्नु दिनु पऱ्यो नि, भरे हामी त बस्छ कि।
को मनु निनी?
होइन, त्यो अर्को चाहिँ लामा छ त्यसलाई, त्यो अगाडि बस्छ नि।
हो र?
अँ
हाम्रो निनीको बोली चाहिँ यस्तै छ है साथी, लास्टै छिटो बोल्नुहुन्छ तर राम्रो बोल्नुहुन्छ।
अब यसले के भन्छ, कोसँग बोल्छ खोइ।
निनीको फेरि यहाँ पनि रहेछ अर्को झोला।
अँ
आमामा एउटा झोला यता छ, एउटा झोला यता।
यो त यो उचाल न, कत्रो खतरा छ फेरि यो।
गरम छ।
गरम त छ त, कहाँ राख्ने यो भन न।
आमामा के हो यो चाहिँ? यो त काखैमा। लु बस्नु बस्नु, अहिले त ऊ अगाडि बस्नु, जतासुकै बस्नु नि उताबाट।
खै कहाँ बस्नु भन न, अगाडि बस्नु।
A few moments later.
साथी हामी चाहिँ फाइनली होइन बिहान भइसकेको छ। यता हाम्रो निनी भर्खर उठ्दै हुनुहुन्छ, यता काका। हामी चाहिँ टक्कसँग अहिले भुल्के भन्ने ठाउँमा आइपुगेको छौँ होइन, पाँच थर भुल्के। यस्तो दामी रहेछ बाटो चाहिँ, जस मनाङ मुस्ताङको जस्तो फिल भइरहेछ क्या बाटो चाहिँ दामी होइन नि। अनि टक्कसँगै हामीले राम्रो पेट्रोल पम्प पनि रहेछ होइन, यस्तो ठाउँमा पेट्रोल पम्प यस्तो राम्रो रहेछ। जस तलकै यस्तो रहेछ रेट पनि 153, 3 रुपियाँ बढी रहेछ, तल 50 छ। अब यत्रो टाढो आएको छ होइन। हामी चाहिँ तमर नदीको डाँडै डाँडा डाँडै डाँडा मास्तिर आएका छौँ भुल्के भन्ने ठाउँमा। अब हामी सिधै सिधै हुँदै मासतिर जानुपर्ने हुन्छ।
के
हजुर अँ ठाउँ त खान्नको रहेछ हौ। यस्तो छ हाम्रो गाडी यही हो। सबैजना सुतिराख्नु भएको थियो, अहिले चाहिँ उठ्नुभयो कि सबैजना झर्नु भएछ। हाम्रो एलपीहरू कुद्छ होइन। म चाहिँ अहिले हुटमा चढेको छु। चट्टसँगले हाम्रो यहाँ खाजाहरू निकालिसकेको छु। ए टेरेको हुटबाट झन् दामी देखिँदो रहेछ। यहाँ हाम्रो यो तलको चाहिँ हाम्रो तम्बर नदी हो होइन। तम्बर नदीलाई 10 चोटि क्रस गर्दै आइयो होला। अनि हाम्रो यहाँनिर टक्क खाजासाजा रेडी हुँदैछ। त्यहाँनिर निनीहरूले सबै पकाएर ल्याउनु भएको रहेछ बिचरा निनीले बिहान बिहानै हो। अनि चाटासँगले म हुटमा छु। अब म टक्क झरेर खाजासाजा खाएर हामी फेरि लाग्नुपर्ने हुन्छ। हेरौँ के कस्तो बनाएर ल्याउनु भएको छ होइन, टक्क खाने हो। यहाँ डाँडा काँडामा खाएको अर्कै मजा हुन्छ क्या फेरि टाक्कसँगले। ल साथी हो, भ्यू हेर्नु होला, रमाइलो गर्नु होला होइन। योभन्दा अझ दामी दामी पाथिभराको भिडियोहरू आउनेछ है। रेगुलर भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला भन्दै अहिलेलाई म झरेको है, अहिले गाह्रो हुन्छ फेरि। फेरि बसेको पहिरो जाने गरी बस्नुहुन्छ यार, माथिबाट झर्छ है पहिरो।
यी हेर न कस्तो गइरहेको रहेछ यहाँ, अनि म भ्यात्तै गएँ।
अनि घरमा बसे जस्तै बस्ने हो त अनि यस्तोमा। ल है साथी, हाम्रो चाहिँ यहाँ ड्राइभर टक्क राति राति निनीहरूले खै के हो के आइटम पनि यो यार, हजारौँ आइटम छ।
आया गति नपति
आमामा के हो यो?
ल पेत्तै भएछ।
आमामा खिचाना हाम्रो उयो रहेछ होइन, के अरे French fry, local French fry. यता हाम्रो अर्को गाडीहरू पनि आउँदैछ। ओहो बाई बाई, आउँदै आउँदै।
यस्तो छ,
हामी त यहीँ खाऊँ न,
यस्तो रहेछ है हाम्रो यहाँ निनीको आइटमहरू।
यहाँनिर राखौँ न।
यता
खै कहाँ उयो सिन्का कहाँ राख्यो?
यो चाहिँ कसको?
ओ कालो ब्यागमै छ।
हो यो सबैको हो, अचम्मै सबैले खाने आमैले बनाएको यो चाहिँ
दसैँ निनीको हो? तपाईँले बनाउनु भएको भनेको क्या?
यहाँ
कालो ब्याग
तपाईँले बनाएको तपाईँले मात्रै खानुहोस् न।
के न ओइ खान्छस् होला हौ।
आयो खाने त अनि भोक लागेको छ।
ए नानी थप नाना ल।
यस्तो छ है हाम्रो आइटमहरू यहाँ कति हो कति आइटम पनि।
यो सबै खोल्ने छ लटमा।
एकछिन एकछिन।
के के छ यत्रो चाहिँ किन ल्याउनु भएको?
त्यही हो।
यो सबै यो हो आइटमहरू पनि गाह्रो छ।
खान्छौ नि नानी? लाइज लाइज भित्र।
टक्क डाँडा यो चिन्डे डाँडामा बसेर होइन यहाँनिर भ्यू हेर्दै यसरी खानुको मजै अर्को छ होइन। अब हामी टक्क खाएर ताप्लेजुङ जानुपर्ने हुन्छ। ताप्लेजुङको के कस्तो हुन्छ होइन तपाईँहरूलाई अझ बवाल बवाल भिडियोहरू आउनेवाला छ। त्यो मजाले भिडियोलाई हेरिदिनु होला, पुरै लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै अब चाहिँ हामी खानु थाल्यौँ है त। आइटम त नि सानो छ नि त, खाइसकिन्छ कान्छ
मजाले भोक लागिरहेको छ।
हान्नुपर्छ है बढ्दो उमेरले, हामी त बुढो भयो खान सकिँदैन हौ। के के छ अनि ती तिनवटा अन्डा, अचार, रोटी, चाम्रे, फ्रेन्च फ्राई, कहाँ लगाउनु यत्रो यार खानेकुरा।
अब यो
ल तातो यसमा त अनि स्टिक राम्रो हुन्छ नि त, दिमाग लाउनु भएछ कडा।
तातै रहेछ हौ मन तातो।
ल निनीहरूको के ठिकै छ नि निनी होइन यात्रा?
ठिकै छ।
हाम्रो निनी अगाडि बसेर मजाले रमिता हेर्दै बसिराख्नु भएको छ, रमाइलो छ। यता हाम्रो एकदमै भाइरल निनी, हाम्रो टिकटकमा एकदमै भाइरल निनी है हाम्रो मन यस्तै छ। हाम्रो यहाँ हाम्रो भिआइपी सिटको मान्छेहरू चाहिँ खै कता जानुभयो?
स्याल
हजुर स्याल धपाउनु
स्याल धपाउनु अँ।
ए निनी कता जानुभयो? नमकुरा के बानानी बोला तल जानुभयो रहेछ निनीहरू चाहिँ। हल्का साम्पाङमा बोलाएकै नमकुरा भनेको चाहिँ रात परियो आउनु है भनेको है मैले चाहिँ गाइछु बुझ्नु भएन भने क्या खतरा देखिने हो। ल त्यही हो, अब हामी टक्क खाजा खाएर दह्रो भएको छौँ। अब हामी सरासर जान्छौँ, कहाँसम्म पुग्छौँ होइन। फेरि बाटोघाटोमा तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछौँ दामी दामी भ्यूहरू होइन, राम्रो भ्यू। तर के गर्ने गाडी
झरितामा आँट्यो, उतोको भित्र त झरितामा आँट्यो।
कुदाउनु पर्छ, भिडियो गर्ने अलिक गाह्रो छ क्या। अब एकैचोटि पुगेर त्यही हो, सियो छ। सुत्न जन्मेको अरे सुता सुता भन्नु। हाम्रो निनीहरू यहाँ अहिलेदेखि सुतेको होइन होइन, गाडी कहाँ कहाँ मान्छे के गरेर आइसक्यो। हाम्रो निनी उठ्दैन जसो निनी लास्टै सुत्नु भयो रातभरि बिचरा, हाम्रो लागि खानपिन बनाउनु भएको, त्यही भएर अब निन्द्रा पुगेको छैन होला बिचरा निनीलाई जिस्काइदिएको मात्रै हो। साथी अहिले चाहिँ हामी टाकासँग जोरपोखरी आइसकेको छौँ। अब हामी अब लाग्दैछौँ, अब 2-3 घन्टामा हामी लगभग ताप्लेजुङ पुग्छौँ होला बिस्तारै। यस्तो छ बाटोहरू होइन, एकदमै कुरेरोडको बाटो छिटो हुँदो रहेछ। दिन दामी खुलिरहेछ, बादल लागिराखेको छ। यही हाम्रो बाटो एकछिन वासरुमको लागि रोकिएको थियौँ हामी, अब ढाक्कसँगले जाने हो। त्यही हो गाइज, see you Taplejung. ल है साथी, यो फाइनली हामी चाहिँ ट्याक्क दिनको 2 बजी आइपुगेका छौँ ताप्लेजुङ बजार। अनि हामीले गाडी पनि चेन्ज गरिसकेको छौँ। सुकेटारसम्म जाने प्लान थियो, तर अब यहीँबाट त्यही भाडामा पाउने हुँदाले यता हाम्रो निनीहरू सबैजना पुरै होइन चोटिला चोटिला भएर आएछ होइन।
पनि अहिले त चलाक छन्। चटिला चटिला।
सबैजना उठेर अब फ्रेस भएको अवस्था। यता हाम्रो कान्छा छेउमा म चाहिँ यहाँ बिचमा यत्रो भएर बसेको थिएँ।
10जना पस्ने गाडी।
मैले जसो निनीले चेप्टाएर गुने निकाल्न आँटिसक्यो यार बिचो
उसलाई जुन सबै ठाउँ दिएको छ।
हेर त सानो निनी फेरि यता हाम्रो दुईजना निनीहरू अगाडि, म चाहिँ बिचमा। अब यहाँनिर हल्का गफ हान्दै लानुपर्छ निनीहरूलाई।
अनि 10जना पस्ने गाडीमा 8जना पनि अट्दैन, अनि धेरै साह्रो होला नि त।
अनि त्यो सामान राख्यौँ कि पछाडि हामीले, नत्र भए त
अटिन्छ।
ठिकै छ, धुलो लाग्दैन नि त यहाँ हो क्या।
सेभ भयो।
त्यस्तै छ। अहिले चाहिँ अब हामी ताप्लेजुङबाट मासतिर लागिसकेको अवस्था होइन, सुकेटार हुँदै 1.5 घन्टा छ। बाटो देखाइ भनेको खै त टाउकोमा लाग्छ है।
नडराउनु नानी।
त्यो छ है हाम्रो बाटोको अवस्था, गाह्रो छ गाह्रो।
हिलो हिलो।
फोर व्हिलमा पनि तान्न खोजेको छैन गाडी, नाचेको नाचेको छ फोर व्हिल।
गियर फुल स्पिड।
के छ है बाटोको अवस्था चाहिँ।
धुपधाम धान रोप्दा हुन्छ यहाँ अब।
अब बिउ लिएर रोप्नु पर्ने छ, बिउै ल्याइएन है, गाह्रो छ।
ओहो।
अहिले चाहिँ हामी चट्टसँगले गाडी रिजर्भ गरेर होइन
अनि
सुकेटारबाट मासतिर लागिसकेको अवस्था, बाटोले पुरै च्यालेन्ज दिइरहेछ आज होइन। अनि यस्तो छ अवस्था, वेदर उस्तै छ, चिसो न चिसो, हिमालको फेरि कोलाङचुम गोला नै पुग्न आँट्यो क्या यार।
क्लाइमेटले। साकु लगाइदियो तिमीलाई साकु।
ल है टक्कसँग अहिले चाहिँ हामी यहाँ आउँदा आउँदै बाटोमा जाम परेको अवस्था, गाडीलाई के भयो अलिकति समस्या आएको छ गाडीमा होइन। यस्तो छ है, गाडी यसरी तार्नुपर्ने हुन्छ रिक्समा है। बिस्तारै है बिस्तारै, यस्तो छ है अवस्था पहाडको। उता लुकिङ ग्लास छुयो, बिस्तारै बिस्तारै बिस्तारै,
उता पो छ नि त के हाम्रो अगाडि नि।
उता अगाडि अगाडि, गाह्रो छ गाह्रो। ल है ल,
बिमा त माथि नै पुग्नु भयो।
माथि पुग्नु भयो। ल है यता हाम्रो आन्टीहरू फर्किसक्नु भएको छ, हामी कहिले पुग्ने हो, गाह्रो छ गाह्रो। सो साथै फाइनली अहिले चाहिँ हामी तल्लो फेरि आइसकेको छौँ होइन। गाडीहरूको ताँत देख्न सक्नुहुन्छ, एकदमै सबै फोर व्हिल बुलेरै मात्रै छ है, एकदमै दामी छ ठाउँ चाहिँ। यति चिसो रहेछ, यति चिसो छ यहीँनिर हो, माका गाह्रो छ हौ। बादलहरू त तल तल देखिन थाल्यो। अब हामी गाडीहरू यहाँसम्म मात्रै हो होइन, टक्क यहाँ गाडी राखेर हामी चाहिँ पैदल यात्री अब ट्रेकिङ गर्दै माथि 3-4 घन्टाको बाटो हिँडेर जानुपर्ने हुन्छ माथिल्लो फेदीसम्म। अनि त्यहाँनिर बास बसेर भोलि बिहानै फेरि माथि मन्दिरतिर जानुपर्ने हुन्छ है। त्यस्तै छ हाम्रो यहाँनिर सरसामानहरू रेडी हुँदैछ, भुत्ता सुत्ता भाटासाटा होइन। माइक पनि माइक युज नगरौँ होला, एकदमै भिडभाड छ यहाँनिर चाहिँ। खै भारी कसियो, अब के गर्नु, नजाउँ भनेको हाम्रो निनीहरूले छोड्नै भएन।
यहाँ छोड्नु पर्छ भएन।
ए अब मेरो यहाँ भारी रेडी छ, लट्ठी सट्ठी पानी छ। ए हुन्छ, घाँटी लाग्यो, अब पानी खानुपर्ने हुन्छ। अलिक र डह्रो भएर गटटटट हिँड्नुपर्छ है, अब जाडो भइसक्यो। पानी पानी कान्छ, पानी साह्रो साह्रो। ए हिउँ झर्न आँटिसक्यो यहीँनिर।
अघि त चाहिँदैन थियो त अनि त।
यो चाहिँ बिहोस दामी ल्याउनु भएछ क्या यो।
यो त निनीको।
ल साथी त यो अब हामी 2-3 घन्टा हिँड्नुपर्ने हुन्छ होइन, माथिल्लो फेरि गएर बस्ने हो आज। सो अब हामी चाहिँ हिँडेर जान्छौँ।
यो त चाँडो भयो।
यहाँबाट गाडी चाहिँ जाँदैन, बाटो पनि छैन होइन, बाटो त छ यो जाँदैन अरे। लास्टै चिसो यहाँनिर नै लास्टै चिसो भइसकेको छ। माथि अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ भोलि बिहानै मन्दिरसम्मको हिउँै हिउँ छ अरे। तपाईँहरूलाई दामी दामी भिडियोहरू आउँदैछ होइन, माया गर्नु होला, भिडियोलाई हेर्नु होला, नयाँ छ यसो सब्सक्राइब गर्नु होला है त। ल है हामी चाहिँ हाम्रो यहाँ बोर्ड पनि रहेछ, हामी पुग्नुपर्ने भनेको उचाइ चाहिँ 3794 फिट उचाइमा हामी पुग्नुपर्ने रहेछ होइन। लास्टै उचाइ, अस्ति हामी मयङ डाँडा गएको भन्दा पनि अग्लो उचाइ रहेछ, गाह्रो छ, धेरै भयो नहिँडेको। 2 बजीदेखि गाडी कुदाइयो, अब अहिले आएर अब हिँड्नुपर्ने, के गर्ने यार।
आफैले गाडी कुदाएर
गाडी गुडाएर लिएको लेटाङबाट 2 बजीदेखि।
आमा भाइले मान्नुपर्छ ल।
यहाँ 7जनालाई बोकेर लिएको, फेरि अब हिँड्नु पर्ने।
हो,
आयो तपाईँहरू कहाँबाट आउनुभएको?
हामी भक्तपुर।
भक्तपुर, काठमाडौँ?
काठमाडौँ।
ए हामी मोरङ लेटाङ। है तेरिका गाह्रो छ गाह्रो, हिँड्ने बानी छैन, फ्या फ्या गर्दै हिँड्दै हुन्छ हाम्रो। यस्तो छ, यस्तो हामीलाई रित्तो हिँड्न गाह्रो छ। यहाँ हाम्रो आमै चाहिँ बोजू बिचरा हिँड्न नसक्नु भएर बाटो छोडिदियो सर। आमामा मजाले उफ
हामीले चाहिँ मलाई एक्लै छोड्यो भने हामीलाई छोडेर
बोकेर त यार अनि कहिले पुग्नु, मान्छे बोकेर हिँडिराख्नु भएको छ यार भाइहरू यार, गाह्रो। हामी त सकिएछ, आमाले बोकेर टोकी टोकी बाटो छोडिदिउँ है। ल है लगभग हामी चाहिँ माथिल्लो फेदीको आधी भाग आइसकेको छौँ। त्यस्तो तुवालो लागेर ड्याममै भएको छ अवस्था।
गाडी त 60-65 छ होला।
60-65 केजी हामी रित्तो यत्रो ब्याग बोकेर हिँड्दा पनि गाह्रो भइरहेछ। यहाँनिर 60-65 केजी बोकेर हिँडिराख्नु भएको छ हाम्रो दाजु। ए दाजु होइन नि, यता दाजु। ल है फाइनली हामी चाहिँ माथिल्लो फेदीको 1 नम्बर होटल आइसकेको छौँ। नम्बर हुँदो रहेछ, कत्रो भोटे कुकुर यार। अनि च्याटोसँगले हाम्रो कान्छा यता छौँ हामी।
आइपुग्दै हुनुहुन्छ। तल एउटा यसरी हिँड्दै आएको हामी चाहिँ होइन। हामी चाहिँ अगाडि निनी र म चाहिँ, जेठी निनी र म चाहिँ आएर यहाँ बसिरहेको छौँ। लास्टै गल्ती यार, खुट्टा थरथर कामिरहेको छ, के गर्नु गाह्रो छ। यता कान्छी निनी, यता भाइलाई गाह्रो भयो भन्दैछ। यता हाम्रो ए तल मान्छेको ताँती, तल खुप्पी बालेर लाइट बालेर आएको मान्छे यत्तिकै टोक्दैन होला नि। हजुर लग आइएछ है, पहिलो 1 नम्बर कि कति नम्बर अरे, हामी 13मा पुग्नुपर्ने होला। यस्तो छ।
खाँदै हुनुहुन्छ कि
ल है ल, हाम्रो खाना फेदीको खाना लु।
आलु भुजुरी दिनु।
चाहनको त काका?
ए त्यसो भए नहालिदिनु, साग हालिदिनु होइन।
खाना कस्तो छ? ठिक छ? चानो है? चुवापी भरे चानी चानी नि कहाँ नै चाँदीको होला नबीको।
चुवापी तातो तातो छ मिठो छ।
ल साथी, अहिले चाहिँ हामी टाकासँगले होइन फेदीमा आएर खानासाना खाइसक्यौँ। अब चाहिँ भने रेस्ट गर्नुपर्ने हुन्छ। लास्टै गलेको अवस्था, हिजो 2 बजीदेखि हिँडेको, सामान पनि लथालिङ्गै, चिसो लास्टै छ। अब भोलि उठ्न सक्यो भने माथि गइ हुन्छ, नत्र भए अब त्यस्तै होला होइन। काकाहरू चाहिँ अब दर्शनको लागि आउनुभएको, जानुपर्ने हुन्छ होइन। म चाहिँ यसो तपाईँहरूलाई के कस्तो हुन्छ होइन देखाउने प्रयास गर्नेछु। सबैजनाले भिडियो माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै यतिन्जेल माया गर्नु भएकोमा सबैजनालाई thank you, lots of love है। अनि अब भोलि नेक्स्ट भिडियोमा भेट्नुपर्छ भन्दै आजको लागि चाहिँ यति नै। Take care, love you all, bye bye.